साथीहरू, पहिला चाहिँ यो भिडियो हेरौँ अनि त्यसपछि कुरा गरौँला है त।
श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन। त्यही भएर चाहिँ कतिपय भ्रामक हाम्रा विपक्षी दलका व्यक्तिहरू जनकपुर धामको ठाउँ ठाउँमा आएर विभिन्न किसिमका नारा जुलुस लगाइरहेका छन्।
ल हेर्नुहोस्,
हाम्रो जुन अब गाई गोरु काण्ड चलिरहेको अवस्था छ, यसले एउटा काण्डको रूपमा लिए, तर वास्तवमा काण्ड चाहिँ होइन, एउटा अधिकार चाहिँ हो है। अब अनिवार्य गाई गोरुको मासु चाहिन्छ क्या त्यो बेला, कुरो बुझ्नु भएन। धान गहुँ मकै त्यो अब चाहिँ ल्याउने, अनि तपाईँको चाहिँ नयाँ बाली पितृलाई पुज्ने, त्यसरी गोरुको मासु संविधान पुनर्लेखन गर्नु पर्यो, कानुन संशोधन गर्नु।
के भन्ने यार।
एनिमल्स काउ भनेको छ हेर्नुहोस्, होइन र? तर हाम्रो पनि त अनि त्यसरी त अनि साकेलामा गोरुको टाउको राखेर चाहिँ साकेला नाच्नु नपाउँदा हाम्रो पनि मन दुख्छ नि त, दुख्दैन त? हाम्रो मन दुख्छ। अब हाम्रो तपाईँको चाहिँ साकेला नाच्दाखेरि गोरुको टाउको नराख्दाखेरि पितृको मन दुख्छ।
सुन्नुभयो नि साथीहरू, हेर्नुहोस्। अनि श्रम संस्कृति पार्टीले गाई गोरु खाँदैन भन्नुहुन्छ तपाईँहरू। यो भिडियोमा यो मान्छेले बोलिरहेको छ कि छैन? यो चाहिँ श्रम संस्कृति पार्टीको अहिलेको चाहिँ माननीय आर्यन राई भन्ने मान्छे हो, हेर्नुहोस्। अनि तपाईँहरू भन्नुहुन्छ श्रम संस्कृति पार्टीले चाहिँ गाई खाँदैन भनेर, अनि यो मान्छे चाहिँ को हो नि? यो भिडियोबाट प्रश्न भयो कि भएन साथीहरू? के भन्नु यी भेडाहरूलाई?